यतिखेर मनको आनन्द कहीँ छ भने यतिखेर गण्डकी प्रदेश पोखरा कास्की बिरौटामा ऐतिहासिक गण्डकी कोटीमा मनको आनन्द छ। यो आनन्द लिनको लागि सबैलाई ऐतिहासिक गण्डकी कोटिहोम स्वागत गरिरहेको छ। मानव सेवा फाउन्डेसन स्वागत गरिरहेको छ। प्रेमले भनिदिनुहोस् राधे राधे। दानीलाई कहिल्यै पनि हुँदैन हानि। हजुरले दुई हातले दिनुहुन्छ, भगवानले हजार हातले दिनुहुन्छ। धन सम्पत्ति बन्धु बान्धव छोडी जानुपर्छ, धन सम्पत्ति बन्धु बान्धव छोडी जानुपर्छ। राजा होस् या प्रजा यहाँ सबलाई मर्नुपर्छ, राजा होस् या प्रजा यहाँ सबलाई मर्नुपर्छ। यो मरेर जाने चोला हो, हामीलाई थाहा छ। र हामी बाँचिन्छ, आफू खुसी भइन्छ, दोस्रोलाई खुसी दिनुहोस्, याभन्दा ठुलो खुसी अरू हुन सक्दैन। हामीले आफूले खाइन्छ, पेट भरिन्छ, अरूको पनि पेट भर्नुहोस्, त्यहाँ पनि खुसी मिल्दछ। आउनुहोस्, हामी आफू बाँच्दछौँ, आफू खुसी हुँदछौँ भने अरूलाई पनि खुसी र सुख दिन सकौँ। यही नै जीवनको सार्थक बन्न सक्छ। यो बिचमा ती अभिभावकविहीन बालबालिकाको सेवाको निमित्त, ती असहाय बाबा र आमाको सेवाको निमित्त यहाँ धेरैले सेवा गर्नुभएको छ। मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुभएको छ र सेवा भावमा जुटिरहनु भएको छ।
सेवाको सङ्गमका साथ मानव सेवा फाउन्डेसनले ठुला कर्महरू गर्ने प्रयास गरिरहेको हुनाले हामी सबैको साथ, सहयोग, माया, प्रेम, सद्भाव, आशीर्वाद र प्रेमको खाँचो हामीलाई छ। यहाँहरूको शक्ति र साथ मिल्यो भने पक्कै पनि हाम्रा उद्देश्यहरू पुरा हुनेछन्। सदैव यहाँहरूको माया, सद्भाव, प्रेम, आशीर्वाद, कृपा प्राप्ति भइरहेको छ। जय श्री राधे आमा बाबाहरू।
प्रेमले भनौँ रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको, परम पूज्य गुरुदेव। यो बिचमा मैले एउटा दानको सम्मानलाई जोड्न चाहन्छु। आज हाम्रो बिचमा पाल्नु भएको छ साँच्चीकै अब सातै प्रदेशमा कोटिहोम जस्तो यज्ञ र अनुष्ठानको यहाँले सङ्कल्प गर्नुभएको छ। अब विश्व कल्याण र सम्पूर्ण नेपालीहरूको सुख शान्तिको निमित्त र मानव सेवा र माधव सेवाको यो कर्ममा सदैव आफ्नो जीवन नै अर्पण गर्नुहुने बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूप्रति एकपटक सबैजना पोखराको ताली दुई हात माथि उचाली उचाली यहाँले प्रेम दर्शाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो बिचमा सामाजिक अनि धार्मिक व्यक्तित्व अमर आर्यज्यू हाम्रो माझमा पाल्नुभएको छ। यहाँलाई म विशेष विशेष आतिथ्यता ग्रहण गर्नुको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सप्रेम यतिखेर भने एउटा विशेष सम्मान पत्र हामी प्रदान गर्न गइरहेका छौँ। ऐतिहासिक श्रीगण्डकी शत (सय) कुण्डिय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082लाई सभ्य रूपमा सम्पन्न गर्नको निमित्त र काठमाडौँ निवासी हजुर धार्मिक तथा सामाजिक अभियन्ता श्री अमर परियारज्यूलाई यो कदर पत्र हामी वितरण गर्न चाहन्छौँ।
भनेर यहाँ धेरैलाई लागेको हुन सक्छ अथवा यस्तो भनिने गरिएको छ, हिन्दू र बौद्धलाई अलग अलग, देउता अलग अलग हो, धर्म अलग अलग हो भनेर अहिले चाहिँ नि हाम्रो समाजमा हिन्दू बौद्ध भनेर विभाजित अवस्थामा छ हाम्रो समाज। तर समयाभावको कारणले मैले छोटकरीमा के भन्नु चाहन्छु भने हामी सम्पूर्णको धर्म एउटै हो, सनातन धर्म। सनातन धर्ममा हामी सबैको देउता एउटै हो, नाम फरक फरक हुन सक्छ, भाषा अनुसारको फरक फरक हुन सक्छ। जस्तो तपाईहरूले महादेव भन्नुहुन्छ, हामीले लाछेन्पो भन्छौँ। तपाईहरूले विष्णु भगवान भन्नुहुन्छ, हामीले ख्याप्ज्यू भन्छौँ। जसरी तपाईहरूले श्रीमद् भागवत गीतामा या महाभारतमा श्री कृष्णको कथा पढ्नुहुन्छ, हामी बौद्धले चाहिँ नि घट जातक कथा पढ्छौँ। घट जातक कथामा श्री कृष्णको कथा आउँछ। अब म तपाईहरूलाई एउटा कथा बौद्ध धर्मको ग्रन्थमा भएको कथा एउटा सानो सुनाउँछु, त्यसपछि तपाईहरूसँग म बिदा लिन चाहन्छु। त्यो कथा चाहिँ यतापट्टि हो भने घट जातक कथा संस्कृतमा, हाम्रो लामामा चाहिँ कङ्ग्युर भन्ने ग्रन्थमा आउँछ। त्यो कङ्ग्युर भन्ने ग्रन्थमा श्री कृष्णलाई नाक्पे भनिन्छ। नाक्पे भनेको, नाक्पो भनेको कालो, नाक्पे भनेको चाहिँ काले। माया गरेर श्री कृष्णको नाम नाक्पे भनेर राखिएको छ। नाक्पे ख्याप्जुक बौद्ध धर्ममा हामी लामाहरूले नागपे ख्यापजुक उहाँको एउटा प्रसङ्गमा कथा आउँछ। त्यो कथा चाहिँ के हो भन्दाखेरि मथुराबाट श्रीकृष्णले जरासन्ध भन्ने दैत्यले कष्ट दिइसके पछाडि श्रीकृष्ण चाहिँ द्वारिका नगरीमा जानुभएको भन्ने कथा आउँछ। त्यो कथा चाहिँ नाक्पे ख्यापजुक चोमलक भन्छ। चोमलक भनेको चाहिँ नि माथुरा भनेको, माथुरालाई लामाहरूले चोमलक भन्छ। र कथा कसरी लामाहरूले पाठ गर्छन् भने अब लामाको भाषाबाट सुन्नुहोला। धितर जेसु थोए ते गन्पे बर्ब सोए झोइला माइन सिक्पा धोए दङ दे ख्यापर क्युबाला टोइप छेङप छेबले भनेर जरासन्ध नामक एक असुर थियो। उनले महाब्रह्मबाट त्रिलोकको अधिपति हुने वरदान प्राप्त गरेपछि मथुरालाई कब्जा गर्ने चाहिँ नि उनले निर्णय गर्यो। यसरी चाहिँ नि यो कथा लामो छ, समय अभाव छ। जे होस् मैले यहाँहरूलाई भन्न खोजेको के हो भन्दाखेरि रामायणको कथा पनि छ, श्रीकृष्णको कथा पनि छ। त्यो चाहिँ नि कङ्ग्युर भन्ने ग्रन्थमा हुन्छ। त्यो कङ्ग्युर भन्ने ग्रन्थ चाहिँ हरेक गुम्बा गुम्बामा कङ्ग्युर ग्रन्थ राखेको हुन्छ। र यसरी चाहिँ नि हाम्रा सनातन वैदिक धर्म र बौद्ध धर्म एउटै वृक्षमा फलेका फरक फरक हाँगाका दुईटा फल हुन् है। यसरी चाहिँ नि हिन्दू र बौद्ध एकै हो भन्दै म यहाँहरूबाट यी दुई शब्द राखेँ र मलाई आयोजक र हाम्रो विजय कृष्ण मूर्ति महाराज गुरुज्यूले आमन्त्रण गर्नुभएकोमा आमन्त्रण गरेर यी दुई शब्द चाहिँ नि यहाँहरूको अगाडि राख्न दिनुभएकोमा हार्दिक पुनः कृतज्ञ प्रकट गर्दै यहाँहरूसँग पनि म यसैबाट बिदा लिन्छु। हस्, धन्यवाद।
धेरै धेरै सम्मान छ परम पूज्य परम वन्दनीय।